आर्थिक मसान्तको सुरुवातीमै एउटा महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहेकोमा यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म आफै पनि परिचय दिन चाहन्छु। म स्थानीय तहमै काम गर्छु, काठमाडौँ महानगरपालिकामा, र म यस आबद्ध सङ्घको सदस्य पनि हुँ र नेपाल ट्रेड युनियन काङ्ग्रेसको उपाध्यक्ष पनि हुँ। म स्वास्थ्यकर्मी हुँ, म समायोजन कर्मी पनि हुँ। त्यसैले म भित्र यो युनियनको संरचना सबै छ र मैले नै भोगेका कुरा भन्यो भने यो युनियनको सबै भोगाइ आउँछ भन्ने मलाई लाग्दछ। हामीसँग मैले यहाँ प्रमुखहरू हुनुभएको भएर थोरै संरचनागत गतिविधिलाई औँल्याउने अनुमति चाहन्छु। हामीसँग तीन चरणका कर्मचारीहरू छन्। स्थानीय तह कर्मचारी जो पहिलादेखि हुनुहुन्छ, समायोजन कर्मी जो अहिले समायोजन भएर आउनु भएको छ र जो अस्थायी छन्, जो ज्यालादारी छन्, जो करार छन्, हामीसँग यस्ता कर्मचारीहरू छन् जसको बिचमा तालमेल छैन। जहाँ कर्मचारीको तालमेल हुँदैन त्यहाँ कार्यक्रमको संयोजन हुँदैन, कार्यक्रम संयोजन हुँदैन भने त्यहाँ कार्यान्वयन पक्ष कमजोर हुन्छ। त्यसैले हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू राम्रोसँग कार्यान्वयन नभएको अनुभूति मैले गरिरहेको छु। यसलाई मिनिमाइज तरिकाले संयोजन गर्ने कसरी भन्ने कुरा पनि म यहाँ सुझावको रूपमा राख्न चाहन्छु। हामीसँग आज हामी यो भित्र छौँ, हामी नेपाली काङ्ग्रेससँग जति कर्मचारीको कुरा गरे पनि आबद्ध छौँ र यहाँ हाम्रा मेयर साहबहरू हुनुहुन्छ जो नेपाली काङ्ग्रेसको लिडर हुनुहुन्छ। हामीसँग तिनवटा युनियन छ, तिनवटा युनियन छ जहाँ अहिले स्थानीय तहमा समायोजन भएर आउनु भएको छ। एउटा स्वास्थ्यकर्मी सङ्घ छ जसलाई एउटा पक्षले लिडिङ गरिरहेको, हिजोसम्म लिडिङ गरिरहेको थियो, आज ती स्वास्थ्यकर्मी हामीसँग आबद्ध हुनुभएको छ। एउटा निजामती कर्मचारी सङ्घ छ जो हाम्रा साथीहरूले लिडरसिप गर्नुभएको छ। सिबिए निर्वाचनमा पनि उहाँहरू भाग लिएर आउनुहुन्छ। हामी जहिले पनि सिबिए निर्वाचनमा हार्छौँ, तर स्वास्थ्यकर्मी साथीहरू पनि त्यो निजामतीमा संलग्न हुनुहुन्छ र कतिपय ठाउँमा स्थानीय तहकै साथीहरूले निजामती कर्मचारी पनि चलाएको अवस्था छ, हिजो थियो, अहिले पनि छ। मैले यो कुरा किन उठाइरहेको छु भने अब हामी कहाँ जाने हो त र हाम्रो युनियनको लागि हामीले कसरी संयोजन गर्ने हो त? मेयर साहबहरूले यो कुरालाई एकदम गहन तरिकाले र गम्भीर तरिकाले बुझ्नु जरुरी छ। जो जो साथीहरू समायोजन भएर आउनु भएको छ उहाँहरू अब कोही स्वास्थ्यकर्मी सङ्घ होइन, कोही निजामती कर्मचारी युनियन होइन, मात्रै स्थानीय तह कर्मचारी युनियन हो र यसैमा आबद्ध गरौँ। यहाँ उपस्थित हुनुभएका महानुभावहरू सबै हुनुहुन्छ, हाम्रा साथीहरूलाई यसैमा आबद्ध हुन प्रेरित पनि गरौँ। मेरो आग्रह छ, यसले हामीलाई एउटा कुरा फाइदा हुन्छ कि हाम्रो स्थानीय तह कर्मचारी युनियन बलियो भयो भने हाम्रो मेयर साहबहरू हुनुभएको ठाउँमा त हामीहरूले कुनै न कुनै वर्चस्व राखौँला, तर स्थानीय तहमा धेरै ठाउँमा हाम्रा पनि त हुनुहुन्न। त्यहाँ राख्ने माग दाबी, त्यहाँ गर्नुपर्ने छलफल, त्यहाँबाट लिनुपर्ने सुविधा सेवाहरूका लागि पनि हामीले हाम्रो युनियन स्ट्रङ गराउन जरुरी छ। केन्द्रीय युनियन आएर हामी कहाँ कलेक्टिभ बार्गेनिङ गर्दैन। त्यसैले जहाँ कलेक्टिभ बार्गेनिङ गर्छ, जहाँ श्रमिक छन्, जहाँ श्रमिकको प्रतिष्ठान छ, त्यही नै युनियन हुनुपर्दछ र यो युनियन हाम्रो चाहिँ आधिकारिक रूपमा स्थानीय तह कर्मचारी युनियन हो र मेयर साहबहरूले यस युनियनलाई बलियो बनाउनको लागि सबै साथीहरूलाई एक ठाउँमा राख्ने वातावरण बनाउनुपर्छ, मेरो आग्रह छ। अर्को यहाँ कुरा धेरै उठेको छ, म पनि चस्स चस्स घोच्दै थियो, अघि एकजना मेयर साहबले बोलि नै सक्नुभयो कि समायोजन भएर आउनेहरू बुढाबुढी मात्रै आएको छैनन्, म पनि 45को हाराहारीमा छु। त्यो कुरा होइन मेयर साहबहरू, कुरा के हो भने नेपाल सरकारको सिस्टम बसेको लामो समयदेखि काम गरेको नेपाल सरकारको सिस्टम र स्थानीय तहको सिस्टम मिलेको छैन, मिल्दैन। नेपाल सरकारको काम गर्ने कर्मचारीले नेपाल सरकारको नर्म्सलाई मान्नुपर्छ भन्छौँ, हामी स्थानीय तह जम्मै सरकार हो, हाम्रै नियम लागू हुन्छ भन्छौँ। कुरा त्यहाँनिर बाझेको हो। यो नेपाल सरकारको स्थानीय तहको एउटा स्थायी सरकार हो, तर धेरै अधिकार हामीसँग छैन। कतिपय अधिकार प्रदेशले लिएको छ, कतिपय सङ्घले लिएको छ। म मेरै कुरा गर्छु, मैले सम्पत्ति विभाग मेरो काठमाडौँ महानगरपालिकामा भरे पोहोरको वर्ष अहिले मैले 5000 तिरेर जरिवाना तिर तोला अख्तियारबाट के अरे चिठी काटेको छ भनेको छ। भनेको हामीलाई अहिले पनि निजामतीले निजामतीकै हिसाबमा राखेको छ, लोकसेवा त्यहीँबाट सञ्चालन भएको छ, निजामती किताबखाना त्यहीँ छ, यहाँ तथ्याङ्कलाई यहाँ ल्याउने प्रयास गरौँ, त्यो हाम्रो लेभलबाट सम्भव छैन। त्यस कारणले पनि यो कन्ट्रोभर्सियल कुराहरू आएको हो भन्ने मलाई लाग्दछ।